नमस्कार, म हेम खड्का तथ्य सहितको सत्य कार्यक्रम मिसन भण्डाफोरमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी निरन्तर जनताको चासो र जनगुनासोहरू उठाइरहेका छौँ। हामी ओडादेखि सिंहदरबारसम्म निगरानी गरिरहेका छौँ। पर्दा पछाडिका हरेक अपराधको पर्दाफास गर्दै आइरहेका छौँ अनि भ्रष्ट, तस्कर, कमिसनखोर र माफियाहरूको भण्डाफोर गरिरहेका छौँ। न्याय माग्न हिजो राजा महाराजाकामा बिन्ती बिसाउँदा हुन्थ्यो, आज बिन्तीले मात्रै हुँदैन, कमिसन समेत बुझाउन पर्छ, सडकमा आन्दोलन गर्नुपर्छ, विष पिउन पर्छ, धरना कस्न पर्छ। अब भन्नुहोस्, यो व्यवस्थाका नेता र जनता अनि त्यो व्यवस्थाका राजा र रीतिमा के फरक छ? ठिक दुवै थिएनन्। जनताले सङ्घर्ष यस्तै व्यवस्थाका लागि भने गरेका थिएनन्। बरु आज कसैलाई सोध्यो भने कुन चाहिँ व्यवस्था ठिक थियो भन्दा यी हजारौं भ्रष्ट, माफिया र अपराधी भन्दा एउटै अपराधी ठिक थियो भन्छन्। कतिको अन्याय र अत्याचार सहने अनि पाइलै पछि कतिलाई कमिसन खुवाउने, यही भन्छन् जनताले।
सरकारले आफ्नो जुन अभियुक्त छ बादशाह कुर्मी दोषी, उसलाई सरकार बचाइराखेछन्, त्यही लागिराखेछ। किन बचाउन नभएपछि त अब कारवाही त भइहाल्थ्यो नि।
मेरो छोरीको हत्यारालाई जिन्दगीभर सजाय होस्। अब सबैजना तिहार मानेछन्, अब रक्षाबन्धन अब आएको थियो, मेरो छोरी एक्लै छोरी हुनुहुन्थ्यो। मेरो अब घरमा सन्तानै छैनन्, छोरी भन्ने सन्तानै छैनन्। अब कति म यहाँ आएर रोएछु हेर्नु छोरी।
निर्मला कुर्मी 2066 माघ महिनामा महिला अधिकार मञ्चमा आउनु भएको थियो। उहाँले निवेदन लगेर मलाई बादशाह कुर्मी त्यो तत्कालीन संविधान सभा सदस्य पनि थिए, तिनले निर्मला कुर्मीलाई कुटपिट गरी तिनको लाल पूर्जा लगायतका जो कागजातहरू छन् ती सबै खोसेका छन्, मलाई दिलाइदिनुहोस् र मलाई चाहिँ एकदमै कुटपिट गरेका छन्। म उहाँ चाहिँ आइसकेपछि त्यहाँबाट यो खास सुरु भएको र यो बिचमा चाहिँ पटक पटक बाँकेका, नेपालगञ्जका अधिकारकर्मीहरू, मिडियाका साथीहरू सबै को सहयोगमा उहाँलाई जिल्ला प्रशासन कार्यालयमा हामीले लगेर सिडिओ साहबसँग भनेर उहाँको चाहिँ माथि जे अत्याचारहरू भएको छ ती सबैको बारेमा उहाँसँग छलफल गरिसकेपछि यही क्रममा बादशाह कुर्मीलाई सिडिओ साहबले बोलाउनु भयो छलफलको लागि, तर उहाँ छलफलमा आउनु भएन। तर निर्मला कुर्मीलाई चाहिँ अपहरण गर्ने शैलीमा उहाँले चाहिँ नेपालगञ्जको भृकुटी नगरको चोकबाट लछार पछार गर्दै उहाँले चाहिँ लगेर आफ्नो घरमा, आफ्नो घरको कोठामा चाहिँ थुनेर राख्नुभयो। र यो बिचमा सिडिओ साहबले भनिसकेपछि उहाँले तत्कालीन इन्सपेक्टर सुधीर शाहीको नेतृत्वमा 3वटा गाडी पठाउनु भयो प्रहरीको, जसले चाहिँ निर्मला कुर्मीलाई बादशाह कुर्मीको घरबाट उद्धार गरी सेफ सेल्टरमा राख्न हामी सक्सेस भयौँ। तर त्यस बिचमा चाहिँ निर्मला कुर्मीलाई फेरि पटक पटक बादशाह कुर्मीबाट चाहिँ हिंसाहरू भएको छ भनेर निर्मला कुर्मीले जिल्ला प्रशासन कार्यालयमा जीवजनको सुरक्षा गरी पाऊँ भनेर उहाँले चाहिँ निवेदन पनि दिनुभयो। तर यो बिचमा प्रहरी र प्रशासनले यति लापरवाही गरे जसले गर्दा चाहिँ निर्मला कुर्मीलाई अभियुक्तहरूले चाहिँ आँखा सुरुदेखि नै राखिरहेका थिए। उहाँको 4.5 बिघा जग्गा, त्यो पनि घडेरीको जग्गा, र उहाँको 11 दिनभित्र उहाँको ठुलो छोरा 18 वर्षको, सानो छोरा 14 वर्षको, दुईटा छोराको समेत शङ्कास्पद रूपमा चाहिँ 11 दिनभित्रै मृत्यु भएको छ। यी सबै कुरा निर्मला कुर्मीले उठाइरहेका थिइन्, तर सम्बन्धित प्रहरी प्रशासनले नसुनिसकेपछि तिनलाई एक्लो पाएर बादशाह कुर्मी सहितका ले उनलाई निर्मला कुर्मीलाई अपहरण गरेर शरीरबन्धक राखेर उहाँको जुन जग्गाहरू थियो त्यसलाई खाइपचाइ गरी पोल खुल्छ भन्ने डरले उहाँको हत्या गरिएको छ। र यस बिचमा हामी लगातार जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय धाइरह्यौँ, तर हाम्रो कुरा सुनिएन र कुरा त हाम्रो सुनिएन, हाम्रो आवाज त सुनिएन, तर स्वयं प्रहरीबाट नै बादशाह कुर्मीलाई बचाउने गरी 24 घन्टा हामीले थुनामा राख्यौँ भनेर उहाँलाई बचाउने गरी चाहिँ फर्जी कागजात समेत तयार पारियो र त्यही कागजातको आधारमा बादशाह कुर्मीलाई सरकारी वकिल कार्यालयबाट हाजिर जमानीमा छोडियो र बाँकी अभियुक्तहरूलाई चाहिँ नसमातेर यत्तिकै यो निर्मला कुर्मीको जुन सवाल छ यसलाई चाहिँ प्रहरीबाट नै दबाउने प्रयास गरियो। तथापि हामीले चाहिँ अब अति भयो भनेर नेपालगञ्जदेखि काठमाडौँ माइती गढमण्डलासम्म हामी चाहिँ राज्यलाई न्यायको लागि गुहार गर्दै हामी आयौँ। हामीले स्थानीय स्तरमा स्थानीय सरकारलाई पनि हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यहाँबाट हाम्रो आवाज सुनिएन। हामी मुख्यमन्त्री कार्यालयमा पनि हामी 3 दिनसम्म धरना बस्यौँ पैदल यात्राकै क्रममा, तर मुख्यमन्त्री कार्यालयबाट पनि हामीलाई कुनै त्यस्तो आश्वासन त भन्दा पनि न्यायको कुनै त्यस्तो बाटो चाहिँ उहाँहरूले देखाउनु भएन। त्यसपछि हामी सङ्घीय सरकारमै आइसक्यौँ। सङ्घीय सरकारले पनि हामीलाई अब पटक पटक चाहिँ सिंहदरबार घरमै, घर घरमा सिंहदरबार भन्ने नारा त राख्नुभयो, तर घर घरमा त छोडिदिनुहोस्, अहिलेसम्म स्थानीय सरकारमा समेत र प्रदेश सरकारमा समेत सिंहदरबार पुगेको छैन। र न्यायको लागि जहिले पनि सङ्घीय सरकारमै आएर आवाजलाई चाहिँ उठाउनु पर्ने, न्यायको लागि चाहिँ सङ्घर्ष गरिरहनु पर्ने यो हाम्रो बाध्यता हो।
जस्तो राज्यले न्याय दिने जस्तो अवस्था भएको भए हामीले यो पाँचौँ चरणको आन्दोलन गर्नुपर्ने थिएन र नेपालगञ्जदेखि 20 दिन पैदल यात्रा हिँडेर पनि हामी आउनुपर्ने थिएन। किनभने चाहिँ शक्ति र राज्य, शक्ति र सत्ताको पहुँचमा जे गरे पनि हुन्छ भन्ने रहेछ। हामीले धेरै भोगाइहरू पनि भरेका छौँ। जस्तै यही क्रममा मलाई एकदम जुन अभियुक्तहरूले हुनुहुन्छ मलाई अनि जुन निर्मला कुर्मीको मुद्दा फिर्ता ल्याऊ भनेर मेरो घरमा पनि दबाब आयो। मेरो घरमा पनि एकदम तपाईँहरूलाई एकदम ज्यानदेखि मारिदिन्छौँ, उ गरिदिन्छौँ भनेर विभिन्न विभिन्न किसिमको धाक धम्कीहरू पनि आयो।
हेर्नुहोस्, खाली खुट्टा पटपटी फुटेका छन्। गिटी बालुवाले खाली खुट्टा कलङ्कीदेखि हिँडेर माइती घरसम्म आएर सरकारसँग न्यायको भिख मागिरहेका छन्, तर सरकार अनदेखा गरिरहेको छ, अनसुना गरिरहेको छ। अनि सरकार कहाँ छ? यो सरकार कसको हो भन्नै पर्ला र? निर्मला कुर्मीको न्यायका लागि आजसम्म पीडितले गरेको सङ्घर्षबारेको यो भिडियो रिपोर्ट।
न्यायका लागि सडकमा पीडितहरू निरन्तर सङ्घर्ष गरिरहेका छन्। तिनै आरोपितलाई मन्त्रीको शपथ खुवाउने भ्रष्ट राजनीतिक दल र त्यस्ता दलाल नेता भएको देश हो यो। अनि त्यही देशका जनता हामी। अब भन्नुहोस्, के आशा गर्ने हामीले? यिनै भ्रष्ट र अपराधी दल र तिनका नेताहरूबाट न त न्याय सम्भव छ न त सुशासन। मिलीभगतमा नीतिगत अनि विधि सम्मत लुटिरहेका छन्। नेपाली काङ्ग्रेसले हत्या आरोपी बादशाह कुर्मीलाई मन्त्री बनाएर सुशासनको खाता नै खोलेको छ। बाँकेकी निर्मला कुर्मी हत्या प्रकरणका मुख्य आरोपी बादशाह कुर्मीलाई नेपाली काङ्ग्रेसले मन्त्री बनाएको छ। बादशाह काङ्ग्रेसबाट लुम्बिनी प्रदेशको मन्त्री बनेका छन्। उनको शरीर बन्धक बनाइयो। दुई सन्तानलाई विष खुवाएर मारेपछि खेतको गरामा जलाएको कुरा न्यायका लागि लडिरहेका आन्दोलनकारीहरू बताउँछन्। सन्तानमाथिको यो अपराधका विरुद्धमा उनले लड्न सकिनन्। बादशाहले घरमै बन्धक बनाएर उनको भारत लगी हत्या गरेको आरोप छ। सुशासनको न्यायको चर्का चर्का कुरा गर्ने गगन थापाले एकपटक सुन्नुपर्छ। सायद तपाईँलाई यो कुरा चाहिँ थाहा छैन होला। यो कुरा चाहिँ विचाराधीन हुन सक्छ वा यो कुरा चाहिँ अदालतको कुरा हुन सक्छ। यस्तो कुरा त न विश्व प्रकाशको हो न प्रदीप नेपालको। यी आशा लाग्दा भनिएका काङ्ग्रेसका युवाहरू न त भाउजूमाथि लागेका आरोप विरुद्ध बोल्ने हिम्मत गर्छन् न त ती जघन्य अपराधको आरोप लागेका बादशाह विरुद्ध। के यो संरक्षण होइन र? 2078 सालदेखि निर्मला कुर्मीको न्यायका लागि लडिरहेकी अधिकारकर्मी रुबी खान भने पीडितलाई तिरस्कार र आरोपितलाई एकपछि अर्को सम्मान गरिँदै आएको बताउँछिन्। उनी भन्छन्, सुरुमा सांसद बनाइयो, अहिले मन्त्री बनाइयो। बादशाह बाँके 3 खबाट प्रदेशसभा निर्वाचित सांसद हुन्। उनले उम्मेदवारी दिने बेला अधिकारकर्मी खानको समूहले निर्वाचन कार्यालय बाँकेमा उजुरी समेत दिएको थियो, तर उक्त उजुरीका सम्बन्धमा कुनै सुनवाई नै भएन। 18 दिनको अनसनपछि असार 10 गते गृह मन्त्रालयले 5 बुँदे सहमति गरेको थियो, जसमा निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा भएको छानबिन समितिको प्रतिवेदन अध्ययन गर्दै अगाडि बढाउने सहमति भएको थियो। मुद्दा अदालतमा लैजानुको साटो आरोपितलाई मन्त्री बनाउनु लाजमर्दो विषय हो। घटनासँग जोडिएका मान्छे मन्त्री बन्छन् भन्ने निष्पक्ष अनुसन्धान कसरी हुन्छ? अनि पीडितको न्यायका लागि लडिरहेकाहरूको सुरक्षा कसले गर्छ? गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा गठित 6 सदस्यीय छानबिन समितिले निर्मला कुर्मी बेपत्ता प्रकरणमा काङ्ग्रेस नेता बादशाह कुर्मीसहित 8 जनालाई दोषी औलाएको थियो। अधिकारकर्मी खानसहित 14 जना महिलाले 2077 सालदेखि सडक आन्दोलन गरिरहेका छन्। 2078 भदौ 13 गते बाँके जिल्ला प्रशासनको गेटमा महिलाहरू धरना बसेका थिए। त्यहाँ 19 दिन धरना बस्दा पनि न्याय नपाएको भन्दै उनीहरूले 20 दिन लगाएर नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरे, तर मुद्दा अदालतमा पुगेन। फेरि नेपालगञ्जबाट 2079 मङ्सिर 9 गते आएका महिलाले 41 दिन धरना दिए। त्यति बेला पनि सरकारले सहमति गरेको थियो। त्यो सहमति पनि कार्यान्वयन नभएपछि उनीहरू फेरि 18 दिन माइतीघर मण्डलामा धरना बसेका थिए। पछिल्लो पटक असार 10 गते 5 बुँदे सहमति पनि भएको थियो। सरकारले सहमति कार्यान्वयन गर्नुको साटो त्यस्ता आरोपितलाई मन्त्री बनाएर जोगाउन तल्लीन भएको छ।
भनेपछि अपराधीको संरक्षक नेपाली काङ्ग्रेस र यो वर्तमान सरकार हो कि होइन? आन्दोलनकारीहरू आक्रोशित हुँदै भन्छन्, आन्दोलन थप सशक्त हुनेछ। अहिले माइती घरमा प्रदर्शन गरिएको 15 दिन भइसकेको छ, तर सरकार फेरि पनि बहिरो जस्तो बनेको छ। यो आवाज न्यायका लागि बुलन्द गरिएको आवाज हो। यो आवाज सरकारसम्म पुगोस्, सरकारवालाहरूसम्म पुगोस्, हत्यारालाई कारबाही होस्, न्याय नमरोस्। गगन थापा र विश्वप्रकाश शर्माहरूले संसद बसेर दायाँको होस् कि बायाँको होस्, शक्ति केन्द्रको होस् कि पावरवालाको नजिकको होस्, अपराधीलाई कारवाही गर्न पर्छ भन्दै गर्दा हत्या आरोपित बादशाहलाई किन टिकट दिएको, किन सांसद बनाएको? त्यति मात्र होइन, आज मन्त्री नै आरोपितलाई किन बनाएको? यसको जवाफ नेपाली जनतालाई दिनै पर्छ।
माफियाका कुरै छोडौँ, यसो भन्न सकिन्छ कि देश माफियाहरूको चङ्गुलमै छ। सत्ताभित्रै भ्रष्टहरू, तस्करहरू, माफियाहरू अनि अपराधीहरूको घुसपैठ छ। अनि सरकार चलाउनेहरू भन्न छाडेका छैनन्, हामी सुशासन कायम गर्छौँ, सुखी नेपाल र समृद्ध नेपाल बनाउँछौँ भनेर। तर जनता रुँदै भन्छन्, न्याय पाउने ठाउँमै सेटिङ गरे, मैले हारेँ। 4 आना होइन, एक रोपनी मात्रै पनि होइन, 3 रोपनी 9 आना जग्गा धितोमा राखेर ऋण दिने र सो जग्गा भएका अवधि अगाडि नै पैसा मागेर दिन नसकेपछि जग्गै हडप्नेलाई के भन्ने? यो घटना काठमाडौँको थली नजिकै रहेको बमखेल वडा नम्बर 4 को हो। कसरी हडपे यो जग्गा? पीडितको गुनासोको आधारमा तयार पारिएको यो फिल्ड रिपोर्ट।
पीडितका अनुसार 53 सालमा ट्र्याक्टर किन्न भनेर सुरेन्द्र ध्वज थापासँग रु 1,25,000 ऋण लिए। एक रोपनी 9 आना जग्गा एक वर्षका लागि थितोमा लिएका उनले ऋणीले सावा ब्याज बोकेर जाँदा घरमा भेटिएनन्। त्यसको 3 महिनामै उनले उक्त जग्गा शान्तिदेवीलाई बिक्री गरे। यो सँगै बरु उनले शान्तिदेवी मार्फत थप 40,000 ऋण दिएर 7 आना जग्गा पास गर्न लगाए र एकपटक जग्गा फिर्ता दिने वचन दिए। यसमा उत्तम थापाले समेत साक्षीका रूपमा रहेको र बरु घर बनाएर बस्न भन्दै 25,000मा अर्को 4 आना जग्गा पनि पास गराए। जग्गा पास भए लगत्तै एकमुष्ट जग्गा प्लानिङ भयो। ऋण तिरेर आफ्नो जग्गा फिर्ता गर्न विद्या करणजितलाई 1 रोपनी 8 आना जम्मा 3 लाखमा धितोमा राखेको र उक्त जग्गा पनि 2063 सालमा फिर्ती सहमतिमा पास गरेको, तर कुनै पनि जग्गा फिर्ता नआएपछि आफूहरू घरबार विहीन भएको पीडितले बताए। जग्गा प्लानिङ गर्ने खोटाङका हेमपुरी भने यो कुरामा अन्जान रहेको बताउँदै पन्छेको पीडितहरूको भनाइ छ। उक्त जग्गामा पार्वती दम्पतिले टहरा बनाएर बस्न सुरु गरेको छ। प्रहरी प्रशासनको सुरक्षामा टहरा बनाएर बसेका उनीहरू भन्छन्, अब यहीँ बस्छौँ। जग्गा जसले किने पनि जोसँग किनेको हो उनीहरूसँगै पैसा मागुन्, हामी जग्गा छाड्दैनौँ, खड्का दम्पतिले संवादमा भनेका छन्।
यसबारे हामीले सुरेन्द्र ध्वजसँग कुरा गर्दा ऋण दिएको र पैसा दिन नसकेपछि जग्गा पास गरेको बताउँछन्। उनले हामीसँग इन्डाइरेक्ट रूपमा तपाईँहरू पीडितलाई जग्गा दिलाइदिनुहोस् भन्ने भाषामा कुरा गर्छन्। हामीले उनीसँगको यो टेलिफोन संवाद पनि कार्यक्रममा समावेश गरेका छौँ।
हजुर हजुर, सुरेन्द्र ध्वज थापा बोल्नुभयो होइन? नमस्कार हजुर।
नमस्कार हजुर।
यो हजुरको वडामा चाहिँ यो पार्वती खड्काले बेचेको जग्गाको विषयमा चाहिँ कुरा उठान भएको रहेछ।
हजुर हजुर।
आज हामी त्यसको रिपोर्टिङका लागि आएका थियौँ, किनभने न्युजको तर्फबाट तपाईँको एकतर्फी न्युज नहोस्, दोहोरै होस् भनेर तपाईँहरूसँग बुझ्न खोजेको हो। वास्तविक कुरा के हो, हजुरलाई के थाहा छ यो विषयमा?
अब मै नै हो सुरेन्द्र थापा भन्ने जग्गा लिने मै हुँ, पैसा दिने मै हुँ।
हजुर,
मैले पैसा दिएको 53 सालमा।
53 सालमा पैसा दिनुभयो।
हजुर।
हजुर,
त्यसपछिबाट 55मा मैले जग्गा पास गरेँ।
53मा पैसा दिनुभयो, 55मा जग्गा पास गर्नुभयो। हजुरले कति पैसामा जग्गा पास गर्नुभएको, कति जग्गा पास गर्नुभएको हजुर?
हजुर। एक रोपनी 9 आना जग्गा 1,25,000।
हजुर, एक रोपनी जग्गा 1,25,000मा।
हजुर।
हजुर हजुर। अनि उहाँको चाहिँ कुरा के छ भने मलाई चाहिँ 1,25,000 रुपियाँमा एक रोपनी 9 आना जग्गा चाहिँ पास गर्नुभयो।
मैले त एक रोपनी अहिले
यो चाहिँ फिर्ता दिने शर्तमा चाहिँ पैसा ट्र्याक्टर किन्नलाई दिनुभएको, मैले 3 महिनाको ब्याज पनि बुझाएको, तर एक वर्षको भाका राखेर उहाँले चाहिँ 2-3 महिनामै चाहिँ जग्गा प्लटिङ गर्नुभयो भन्ने कुरो छ उहाँको।
मैले प्लटिङ गरे पनि होइन,
हजुर
मैले त्यो जग्गामा टेका पनि छैन।
हजुर
मैले जग्गा लिएँ,
हजुर
मैले जग्गा लिएको राजीनामा गरेर
हजुर हजुर
है। अब मैले जग्गा लिएर मैले जग्गा बेचेको पनि हो।
हजुर
मैले 1,25,000मा लिएँ, 53 सालमा 1,25,000 दिएको, 55मा जग्गा पास गरेँ।
हजुर। हजुरले अनि 53मा पैसा दिएर 55मा पास गर्नुभएछ, एउटा त्यो भयो।
मैले 1,98,000
उहाँको कुरा के छ भने 53मा पैसा दिएर 55मा जग्गा किन 53मा किन पास गर्नु भएन त हजुरले?
53मा उनीहरूले त त्यति बेला चाहिँ नि ब्याज
पास गर्न मानेनन्, पास गर्न मानेनन्,
होइन, उनीहरूले चाहिँ नि ब्याज दिनेमा लिएका पैसा।
ब्याज दिनेमा लिएको पैसा, तर ब्याज तिर्न सकेनन्।
हजुर हजुर, ब्याज दिन सकेनन् होइनन्, उनीहरूले ब्याज दिएनन्। अब तिमीहरू मलाई पैसा ल्याऊ भनेर मैले भने, पैसा छैन, हामी जग्गा चाहिँ यसरी काटेर दिन्छौँ भनेर उनीहरूले जग्गा काटेर दिए उनीहरूको भागबाट।
हजुर हजुर हजुर
त्यो जग्गा मैले लिएँ।
हजुर
मैले जग्गा लिएर मेरो घर गृहस्थीको काम पर्यो, मैले त्यो जग्गा बेचेँ।
हजुर हजुर
1,25,000मा लिएको 1,98,000मा मैले बेचेँ
हजुर हजुर हजुर
है। मैले जसलाई जग्गा बेचेँ त्यो मान्छेलाई गएर उसले मेरो यो साताना पनि लिइदिनु पर्यो, तपाईँको 2 रोपनीको प्लट हुन्छ भनेर जग्गा लिएर जग्गा उसले फेरि गएर मैले बेचेको जो मान्छे छ त्यो मान्छेलाई उनीहरूले बेचे।
हजुर।
अब अहिलेसम्मको कलमा
त्यो को मान्छे हो हजुर? त्यो कसले 7 आना फेरि किन्ने मान्छेको नाम के?
शान्ता छेत्री,
शान्ता देवी छेत्री।
हजुर,
7 आना हजुरले एक रुपमा 9 आना पनि शान्ता देवी छेत्रीलाई बेच्नुभयो र थप 7 आना पनि फेरि शान्ता देवी छेत्रीले नै लिनुभयो।
बेचेको उनीहरूले दिए।
तर उहाँको चाहिँ कुरा के छ भने साँच्ची साँच्ची परेन, जग्गा फिर्ता दिने हो ब्याजमै।
होइन, कुरा त अब अहिले कुरा त जे गरे पनि भइहाल्छ होइन, सुन्नुहोस् न।
हजुर हजुर
वो हामीले जग्गा फिर्ता गर्ने छैनौँ भनेर दोहोरो कागज मैले जसलाई दिएँ त्यसैलाई लिएर गएर यिनीहरूले दोहोरी कागज गर्दै रहेछन्।
हजुर।
अब यिनीहरू जति सक्छ
जग्गा फिर्ता गर्ने भन्ने फेरि दोहोरो कागज चाहिँ किन गर्नुभयो त यहाँहरूले फेरि?
मैले गरे होइन बाबा, यिनीहरूले जसलाई जग्गा दिए त्यसले मिडियाले एकवटा मिडियाले आएर मसँग वार्तालाप गर्नु जाने परेन त्यो
ए शान्ति देवी छेत्रीले गरे हो? हजुर
मसँग मलाई बिचमा समातेर मलाई यहाँ बिचमा छेकेर वरिपरि घेरेर होइन, अब यताउति काम गरी चाहिँ काम नगरिदिनु होला।
हजुर
नेपाल सरकारको कुनै पनि कार्यालयमा तपाईँहरू आउनुहोस्, अदालतमा भन्नुहुन्छ कि कहाँ जाने अदालत, कुन जाने अदालत, कहाँ जाने हो त्यहाँ जाने, ऊ अघि लाग्छ म पछि लाग्छु, म त्यसरी चाहिँ नि जानलाई म तयार छु।
हजुर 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 हजुर।
गाउँकै भूमाफिया सुरेन्द्र ध्वज थापा, शेखर थापा र उत्तम थापाले हडपेको गुनासो हामीसँग पीडितले गरेपछि हामीले यसबारे वास्तविक रिपोर्ट के हो भनेर फिल्डमै गरेका थियौँ। फिल्डमै पुगेर गरेको यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ।
भनेर मैले खुट्टा ढोक्न हिँडेको छु। यो गाउँको मान्छेहरूलाई कसैले हाम्रो बोली सुन्दैन। बुढा यस्तो छ, छोरो डिप्रेसनको हो, पागल हो, के गर्छ अरे यसले, न योसँग पैसा छ न योसँग मान्छे छन् भनेर आज मलाई यस्तो गर्यो। प्लानिङ गर्ने बेलामा म खेतमा सुत्न आउँदा म सुतेँ, तेर्सो परी यो जग्गा मैले जितो राखेँ हो, प्लिज यति नगरिदिनु न दाइ भन्न आएँ हेमपुरी गिरीलाई।
हेमपुरले चाहिँ समातेर पर्छ।
यहाँबाट त्यहाँबाट गाडी लिएर जाँदा घरमुनि यतिले गाडीले चलेर मलाई झन्डै मारिथ्यो। पछि एकचोटि भेटेर दाइ तपाईँले यसो गर्नुभयो भनेको त तपाईँको जग्गा भन्ने मलाई के थाहा, मलाई तपाईँको जग्गा छैन भने उसले मान्छे मार्ने नियम कानुनमा छ त। उसले यो खोटाङको मान्छे ल्याएर हालिदियो भने यसले केही गर्न सक्दैन भनेर हेमपुरी गिरी भनेको खोटाङको मान्छे हो त्यो, उसलाई ल्याएर हालिदियो। मैले प्रशासन 50वटा बाँस किनेर टरो हाली, शान्ति देवीको छोरीले साकुको प्रशासन राखेर भत्काइदिए। सुरेन्द्र थापालाई ढुङ्गेधाराबाट लिएर आएँ मैले समातेर ऊ ल्याउँदा शान्ति देवीकी छोरी भागी, ए यहाँ त कोही पनि रहेछ भनेर त्यहाँबाट दौडेर आएर बाइक चढेर ऊ भाग्यो। एक हप्तासम्म हामीसँग देखा परेन। आज यत्रो सम्पत्तिको मालिक सिर्फ सुरेन्द्र थापाले 1,25,000 र उसले उत्तम थापाले 25,000, शान्ति देवीले 40,000 र सुभाषले 70,000 पैसामा आज करोडको सम्पत्ति हराएपछि मेरो छोराको ज्यान कसरी रहन्छ, हाम्रो ज्यान कसरी रहन्छ? उसले मलाई धेरै वर्षसम्म पनि आँसुको धारा कहीँ गए पनि न त अदालतले नै मेरो आँसुको धारा बुझ्यो, न त अब अहिले अब मैले प्रशासनलाई भन्न मिल्दैन। अहिले उहाँहरूले धेरै साथ दिनुभएको छ, उहाँहरूलाई धेरै पटक लया पनि हो, लगेर पनि अह हनुमान ढोकामा लग्यो, सिडिओ कार्यालयमा लगियो, बौद्धमा लगियो, उनीहरू पटक पटक त्यहाँबाट एक दिन दुई दिन 2 घन्टा थुनिने अनि निक्लेर आउने ठगी भनेर नि लग्यो। लाँदाखेरि पनि त्यहाँबाट केही सुनाइ नभइसकेपछि आजबाट चाहिँ मैले यो गर्न बाध्य भएँ। यति गर्न पनि मैले पहिल्यै गर्थेँ होला, पोहोर परारै गर्थेँ होला, तर किनभने अदालतमा केस थियो नि त। अदालतमा केस भइसकेपछि त केही न केही मेरो छोराको त एक भाग त आउला नि त, बुढाबुढीको भाग गए पनि त्यति भयो भने गाँसबास थामिन्छ भनेर बसेको थिएँ नि त। तर अदालतले सम्म उनीहरूकै पक्ष फैसला गरिदियो के। त्यो भएको हुनाले आज म यहाँ फिल्डमा बसेर सरहरूलाई जानकारी गराएर बोलाएर म यसरी बस्न बाध्य भएँ क्या। अब त यही टहरोमा बस्ने हो, यही टहरोमा बसेर खाना पकाउने खाने। मेरो दुईवटा नातिहरू छन् र मेरो छोरो सुधार केन्द्रमा छ। तिनतिरको प्रशासनले समातेर लया हो। हेर्नु सारा प्रशासनलाई थाहा छ, त्यही भएर प्रशासनहरूले पनि धेरै उ गर्नुभएको छ मलाई। र यस्तो अवस्थामा उहाँहरूले नै समातेर लगेर सुधार केन्द्र हुलिदिनु भएको हो। त्यो दिन नल्याए भए हाम्रो बुढाबुढीको ज्यान यिनीहरूको ज्यान रहन्थेन, त्यो दिन छोडेको भए।
भूमाफियाहरूको खेल अचम्मको छ। काठमाडौँ लगायत सहरमा जग्गा प्लटिङको काम फस्टाउने नै भयो। सहरका भित्ता समेत सबै तासेर जग्गा प्लानिङ गरिएको छ। यो जति फाइदाको व्यापार अरू के नै छ र? लगानी गर्नु परेन, जग्गावालालाई थोरै रकम दिने, प्लटिङ गर्ने, बेच्ने। 2 लाख रुपियाँ आनाको जग्गा किनेर 40 लाख आना बेच्दा कति फाइदा होला? जसको कारोबार अनेकौं तरिकाले गरेर आम्दानीको कर भने छलिरहेका छन्। यसरी भूमाफियाहरूका कारण कतिले पैसा हालेर पनि जग्गा पाएका छैनन् भने कतिले यसरी नै जालसाज र कृत्य गरेर अरबौं कुम्ल्याएका छन्। यो सरकारको बेथिति र उदासीनताले हरेक क्षेत्रमा मौलाएको माफियागिरीले सरकार आफै माफियाहरूको चङ्गलमा परेको छ भन्दा फरक नपर्ला। सरकारवालाहरूसम्म यो भिडियो पुगोस् र पीडित परिवारले न्याय पाउन्। जग्गा लिनेहरूसँग पनि हामीले यसबारे तथ्यगत कुरा लिनेछौँ। स्थानीय नागरिक, समाज, बुद्धिजीवी र जानकारहरूसँग पनि हामी रिपोर्ट लिनेछौँ र यसबारे हामी फलोअप आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामीले निर्मला कुर्मीको न्यायका लागि र पार्वती दम्पतिले घरबार विहीन हुनु परेको प्रसङ्ग उठान गरेका छौँ। समाजमा तपाईँ वरिपरि रहेका यस्ता विषयहरू भएमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूको राय सल्लाह र सुझाव हामी निरन्तर अपेक्षा गर्दछौँ। हाम्रो कार्यक्रम हप्ताको हरेक बुधबार र शुक्रबार BMN4K टिभीको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न नभुल्नुहोला। नमस्कार, जय देश।